सन् 2026 को अन्त्यमा टेस्लाको मानव निर्मित रोबोट अप्टिमस सहित आफ्नो विशाल स्टारशिप रकेट मंगल ग्रहका लागि प्रस्थान गर्ने स्पेस एक्सका संस्थापक एलन मस्कले शनिबार बताएका छन्। विश्वको सबैभन्दा ठूलो र शक्तिशाली रकेट स्टारशिप मस्कको मंगल ग्रहको उपनिवेशीकरणको दीर्घकालीन दृष्टिकोणको उपज हो। स्टारशिप अर्को वर्षको अन्त्यमा अप्टिमसलाई लिएर मंगल ग्रहको लागि प्रस्थान गर्दैछ। यदि ती अवतरणहरू राम्रो भयो भने सन् 2029 सम्ममा मानव अवतरण सुरु हुन सक्छ। यद्यपि मानव अवतरण सुरु हुन सन् 2031 सम्म लाग्ने सम्भावना बढी छ, मस्कले सामाजिक सञ्जाल एक्समा भनेका छन्। टेस्लाका कार्यकारी प्रमुख समेत रहेका मस्कले गत वर्ष एक कार्यक्रममा कम्पनीको अप्टिमस रोबोट सार्वजनिक गरेका थिए। उनले कुनै दिन सानातिना काम गर्न सक्ने र मित्रता पनि गाँस्न सक्ने प्रदान गर्ने डान्सिङ रोबोटलाई 20,000 देखि 30,000 डलरसम्ममा बिक्री गर्न सकिने बताएका छन्। स्ट्याच्यु अफ लिबर्टी भन्दा लगभग 100 फिट अग्लो, 403 फिट अग्लो स्टारशिप अन्ततः पूर्ण रूपमा पुनः प्रयोग गर्न सकिने गरी डिजाइन गरिएको छ। नासाले आफ्नो आर्टेमिस कार्यक्रमका लागि मुन ल्यान्डरको रूपमा स्टारशिपको परिमार्जित संस्करणको पनि प्रतीक्षा गरिरहेको छ। यसले यस दशकमा अन्तरिक्ष यात्रीलाई चन्द्रमामा फर्काउने लक्ष्य राखेको छ। स्पेस एक्सले ती मिसनहरू पूरा गर्नु अघि यसले यान विश्वसनीय छ, चालक दलका लागि सुरक्षित छ र जटिल इन अर्बिट रिफ्युलिङ पनि गर्न सक्षम छ भन्ने प्रमाणित गर्नुपर्छ। गहिरो अन्तरिक्ष अभियानहरूको लागि यो हुनु महत्त्वपूर्ण छ। स्पेस एक्सले यसै महिना स्टारशिप प्रोटोटाइपको पछिल्लो परीक्षण उडान एक ज्वालामुखी विस्फोटमा परिणत भएपछि एक धक्काको सामना गर्नु परेको थियो। यसको कक्षीय परीक्षणमा यसले सफलतापूर्वक कक्षमा प्रवेश गरेको थियो। यो अघिल्लो प्रयासको निकटको पुनरावृत्ति थियो। यसबीच प्राविधिक समस्याका कारण बुधबार प्रक्षेपण प्रयास रद्द भएपछि नासा र स्पेस एक्सले शुक्रबार एजेन्सीको क्रू 10 मिसनलाई अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशन ISS मा प्रक्षेपण गर्ने लक्ष्य राखेका छन्। यो मिसन पहिले फ्लोरिडाको नासाको केनेडी स्पेस सेन्टरबाट बुधबार पूर्वी समयअनुसार साँझ 7:48 बजे स्पेस एक्स फाल्कन 9 रकेटबाट प्रक्षेपण गर्ने तालिका थियो, तर फाल्कन 9 रकेटको ग्राउन्ड सपोर्ट क्ल्याम्प आर्ममा हाइड्रोलिक प्रविधिको समस्याका कारण प्रक्षेपण रद्द गरिएको नासाले जनाएको छ। नासाका अनुसार मिसन प्रबन्धकहरूले बुधबार साँझ भेट गरे र अन्तरिक्ष यानको उडान मार्गमा उच्च हावा र वर्षाको पूर्वानुमानका कारण प्रक्षेपण प्रयास बिहिबार स्थगित गर्ने निर्णय गरे। यो मिसनले 4 अन्तरिक्ष यात्रीहरूलाई ISS मा लैजानेछ। गत जुनदेखि अन्तरिक्षमा फँसेका नासाका अन्तरिक्ष यात्री सुनिता विलियम्स र बुच विल्मोर सहित 4 अन्तरिक्ष यात्रीहरूलाई फाल्कनले पृथ्वीमा ल्याउनेछ।